तेस्रो चरणको लकडाउनलाई मध्यनजर राखी दार्जिलिङ पुलिस एसआई बिनय छेत्री अनि एएसआई दोर्जे शेर्पाको नेतृत्वमा दार्जिलिंगको रेलवे स्टेशनमा आज गरेको नाका चेकिंगमा तीनवटा गाड़ीलाई पास बिना कुदिरहेको कारण कार्यवाही गरेका जानकारी सूत्रद्वारा थाहा लागेका छ।
ब्ल्याङ्क होला। बोले बोले।
छेउमा छेउमा। तिमीहरूको पेपर ल्यायो? पेपर पर्मिसन लाग्छ? पर्मिसन पर्मिसन कसरी आउनु भएको तपाईँहरू भन्नु त? लकडाउन चल्दैछ यहाँनिर, देख्नु भएन? अरे पर्मिसन ल्याउनु, थानाबाट ल्याउनु, तपाईँ यसरी आएर कहाँ हुन्छ भन्नुहोस् त? यो पेपर देखाएर हुन्छ? यो के गाडीको पेपर हो यो? अन्त तपाईँ पेपर ल्याएर कहाँ हुन्छ यो? यहाँ आउनुहोस् अघि, यो पेपर रहेछ हो। अब यो पेपर ल्याएर हुन्छ? यो हुँदैन नि त। अब यिनीहरूको सिलगढीबाट आएको छैन, पास केही छैन यिनीहरूको, डिटेन गर्नु छ। मान्छे लिएर आउँछ, कहाँ हुन्छ अन्त?
त्यो हुँदैन हौ, तिमीहरू हुँदा सधैँभरि हुन्छ, सधैँ आइतबार हुन्छ।
यो गाडी यता राख, यो गाडी यता यता।
राख राख, यो बस्छ, यो डिटेन हुन्छ। गर्नु सक्दैन भाइ, हुँदैन गाडी चलाएर, त्यो हुँदैन।
कागज छ? कागज छ? अब कहाँबाट आउनुभएको तपाईँहरू? सुन सुन, थानाबाट पास ल्याउनुपर्छ त। तपाईँ लकडाउन हेर्नुपर्छ, पास ल्याउनुपर्छ, बुझ्नुभयो? ल आज चाहिँ गर्नु। तपाईँको के छ? कागज छ? कहाँबाट आउनुभएको? नागरिक ल्याउनु पर्छ सिकेबाट। तपाईँले कहाँ पर्छ थाना तपाईँको? नागरिक पर्छ। नागरिकबाट तपाईँले ल्याउनु पर्छ तपाईँ त। ल यता आउनु, यता यता। पास ल्याउनु पर्छ, पास बिना त कसरी छोड्नु भन्नुहोस् त? हामीलाई त साह्रो पर्छ, हेर्नुहोस् त, लकडाउनमा यस्तो हेर्नुहोस् त, लु तपाईँले बुझ्दिनँ त काइन्डली।
केटाहरू निकाल्नु।
अरे एक महिना भइसक्यो लकडाउन भएको, भन्नुहोस् त। आज छोडिदिएको छु, भोलिदेखि आयो भने तपाईँले पास ल्याउनुपर्छ है। आर्मी हस्पिटलबाट उहाँ चाहिँ को हुनुहुन्छ दादा तपाईँको? अन्त कहाँबाट आउनु तपाईँहरू? अन्त घुमबाट थानाबाट माग्नुपर्छ तपाईँले एउटा पास त। होइन, तपाईँले यो पर्मिट चाहिँ काट्नुपर्छ नि त। ल, पर्मिट काट्यो भने ढुक्क हुन्छ। थानाबाट लोकल लोकल एक दिनको लागि इमर्जेन्सीको लागि गर्नु पऱ्यो नि त। ल त्यसो जानुहोस्, आज छोडिदिएको छु। ल लोकल नभन्नु। ल के छ गाडी? ल
यो पेसेन्टको ब्लड टेस्ट गर्नु पर्यो।
कागज कहाँबाट आउनु तपाईँ?
यहाँ घुमबाट।
ल।
हो।